लाग्यो चलचित्र?
कस्तो लाग्यो? हो, के के पाउनुभयो यसमा?
केही छन् यहाँहरूका प्रतिक्रिया, सल्लाह सुझाव?
हो,
बोक्सी हुँदो रहेछ कि रहेनछ?
होइन,
के छ यहाँहरूलाई कस्तो लाग्यो चलचित्र?
तपाईँलाई कस्तो लाग्यो अग्निदान चलचित्र? कस्तो लाग्यो तपाईँलाई चलचित्र? कस्तो लाग्यो?
केही छ तपाईँहरूको सल्लाह सुझाव?
आमाको केही भोइस राखौँ। आमा कस्तो लाग्यो?
कस्तो लाग्यो, कस्तो सोच्नु भएको थियो, कहाँबाट आउनुभयो?
राम्रो लाग्यो, सोच राम्रो। हामीहरू हरनदीबाट।
हजुर, के पाउनुभयो? बोक्सी हुँदा रहेछन् कि रहन्छन्?
अब यसमा त अब पछि देखाउँदा हुँदा रहन्छन् भन्ने भयो के अरे।
हो,
अब पहिलाको दिनमा बोक्सी नै हुन्थे, हुन्छन् भन्थे के अरे होइन।
के लाग्यो तपाईँलाई?
मलाई त मैले त बोक्सी भनेर पत्याउनु, मैले कहिले फुक्दा पनि फुक्दिनँ।
कस्तो लाग्यो?
बोक्सी भन्ने थाहा छोराछोरी लगेर छोड्छु मैले, थाहै हुन्न मलाई त।
कस्तो कहाँबाट आउनुभएको हजुर?
म यही बसोलीबाट।
यतापट्टि
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
यता
बोक्सी हुँदा रहेछन् रहन्छन्?
यतापट्टि कस्तो लाग्यो?
हाँगरीलाई पनि ल्याएर यो फिल्म हेरेर पाएका अझ राम्रो हुन्थ्यो।
हो, तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो चलचित्र यहाँहरूलाई?
तपाईँलाई चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो।
है, यसमा कस्तो पाउनुभयो?
यो कुराहरू देखाएर साह्रै खुसी लाग्यो मलाई त, अति नै खुसी लाग्यो।
पहिला कस्तो सोच्नु भएको थियो, बोक्सी हुन्छ हुन्नन् के सोच्नु भएको थियो?
होइन, मैले त्यस्तो अरूले भन्दाखेरि चाहिँ हो कि जस्तो लाग्थ्यो, विश्वास लागेको थिएन।
हजुर,
अहिले हेर्दाखेरि झन् मलाई यस्तोमा त्यस्तो भनौँ न होइन नै जस्तो लाग्छ।
ल ठिक छ।
हस्।
तपाईँलाई कस्तो लाग्यो यो चलचित्र? हजुरलाई चलचित्र अग्निदहन कस्तो मान्नुभयो?
एकदम समस्याको उठान, समस्या पूर्ति एकदम सोचे जस्तै सन्तुष्ट भयो।
हो,
के लाग्थ्यो पहिला चलचित्र हेरिसकेपछि के पाउनु भयो
ल तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
तपाईँलाई?
अरू ठाउँलाई देखाउनु होला।
के छ यहाँहरूलाई कस्तो लाग्यो चलचित्र?
तपाईँलाई कस्तो मान्नुभयो यो अग्निदहन चलचित्र? कस्तो मान्नुभयो?
ठिकै छ नि, अहिलेको जमानामा त राम्रै गरेको हो र राम्रै हो नि व्यवस्था त।
दर्शक
कस्तो लाग्यो बुवा हजुरलाई?
राम्रै छ।
केही छन् सल्लाह सुझाव?
यो अलि ढिला भयो यो, अब त सबैले अब बोक्सी छैन भन्ने कुरा थाहा भइसक्यो सबैलाई। अलि अलि अगाडि नै भए भए त
झन् राम्रो। दिदीको लियो।
ल हजुरलाई कस्तो लाग्यो चलचित्र?
मलाई एकदम राम्रो लाग्यो। यो समाजमा भइरहेको यो बोक्सी प्रथा उन्मूलनको बारेमा एकदम ठुलो चाहिँ यसले टेवा दिन्छ, एकदम राम्रो छ।
राम्रो छ है। कस्तो लाग्यो हजुरलाई चलचित्र?
हजुर, एकदम राम्रो लाग्यो चाहिँ। अब बोक्सी हुन्न भनेर चाहिँ सबजनाले चाहिँ अब थाहा पाउनुहुन्छ अब यो हेरेर।
भनेपछि यो चलचित्रले केही सन्देश पुर्याउनेछ?
हजुर, पुऱ्याउँछ, धेरै पुऱ्याउँछ। अब यो चाहिँ त्यो अन्धकारमा बसेकोहरूलाई त्यो बढी गर्छ नि, त्यसलाई चाहिँ अब आँखा खुल्छ, त्यहाँदेखि राम्रै हुन्छ।
हजुर।
मान्छे बोक्सी हुन्न कहिले भन्ने धेरै राम्रो लाग्यो। जस यसरी नै यो चलचित्र यो सहर एरिया भन्दा नि अझ गाउँ गाउँमा बस्ती बस्तीमा अलिक विकट र दलित बस्तीहरूमा पनि पुग्न जरुरी छ। यसलाई त्यहाँसम्म पुर्याउनु पर्छ। अनि धेरै मार्मिक चाहिँ मलाई त्यो माइली दिदीलाई लगेर मलमूत्र फाइदाको थियो, त्यो एकदम सत्य हो, एकदम यथार्थ हो। गाउँघरतिर अझै पनि त्यो चलन छ, कति ठाउँमा छ, कति ठाउँमा त अलि सक्षम पनि भइसक्नु भएको छ भने, तर पहाडतिर यही हाम्रो चितवनको पनि माडीतिर अनि यो काउले कैलाशतिर अलि गाउँ बस्तीतिर चाहिँ धेरै छ। यसलाई चाहिँ एकदम यो यथार्थ र यो काल्पनिक नभइकन वास्तविकता हो भन्ने मलाई लाग्छ।
जहाँ अहिले घटिरहेका घटनाहरू माडीमा जुन छन् त्यस्तै उठान उहाँले गर्नुभएको छ आफ्नो चलचित्रमा। यो चलचित्रले यो पनि प्रभाव पारेको छ कि मानसिकतामा, बच्चाहरूको मानसिकतामा रूढिवादी संस्कारले उनीहरूको अगाडि बोल्दाखेरि बोक्सी हुन्छ भन्ने त्यस्तो जनचेतनाहरू उनीहरूको अगाडि सुनाउँदाखेरि उनीहरूको बच्चाहरूमा कस्तो खालको बोक्सीप्रति दिमागमा घुस्छ, त्यो कुराले गर्दा उनीहरूलाई दिमागमा कस्तो खालको असर पर्छ, उनीहरू गएर मानसिकता सम्म असर परेर उनीहरूको भविष्यमा कस्तो असर परेर उनीहरूलाई गुज्रिनुपर्छ, त्यो पनि उहाँहरूले सशक्त रूपमा उठान गर्नुभएको छ। र त्यसको सँगसँगै बोक्सी पनि हुँदैन है, यो मानसिकताको प्रभाव हो, यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ र गाउँ गाउँमा लगेर बस्ती बस्तीमा लगेर सहरदेखि लिएर हामीले यसको बोक्सी हुँदैन भन्ने कुरा जागरण गराएर हामीले यसको उन्मूलन गर्नुपर्छ है भन्ने कुरा उहाँले सशक्त रूपमा उठान गर्नुभएको छ। यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्दछु।
नमस्ते, म बबिता चौधरी।
घर मेरो सौराहा, श्री बछौली नारी चेतना बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। यो चलचित्र त साँच्चीकै भन्नुपर्दा असाध्यै महत्त्वपूर्ण हो। यो अहिलेको समुदायमा जुन हामीले जतिसुकै विकसित भए ठाउँ ठाउँ भनेका छौँ, बजारतिर भए पनि गाउँतिर अझ हेर्नु पर्दाखेरि अझ भइसकेको छैन। दुई चारजना हुँदैमा सबैको विकास भइसकेको छैन। अझ पनि यो बोक्सी प्रथाको त्यति नै छ संस्कृति। त्यही भएर यो संस्कृति उन्मूलन हुनैपर्छ, यो कुप्रथा हो भन्ने हामीलाई यो फिल्मले धेरै अवगत गरायो। अझ पनि अझ धेरै हामीलाई जानकारी गरायो र हाम्रा दिदीबहिनीहरूले पनि धेरै बुझ्ने मौका पाउनुभयो। यो फिल्म हेरेर उहाँहरूलाई छर्लङ्गै भयो। कतिपय मनमा होइन होइन भन्दा मुखले भन्ने तर मनमा हो कि भन्ने कता कता थियो, तर यो आज यो फिल्मले छर्लङ्ग भएको छ। र यो
यस संस्थाको चाहिँ अध्यक्ष हाम्रो कवि शरण उपाध्यायज्यू हुनुहुन्छ र यस संस्थाको चाहिँ संरक्षकमा मेरो आदरणीय भुवनेश्वर शर्मा पौडेल हुनुहुन्छ र उहाँ र म मोहनराज पौडेल हामी दुईजना मिलेर यो संस्थाको संरक्षक र यो फिल्मको सम्पूर्ण लगानी हामी दुईटाले बेहोरेका हौँ। र यो फिल्मको निर्देशक हाम्रो घनश्याम लामिछानेले गर्नुभएको छ, जुन उहाँले यसअगाडि धौली चलचित्र निर्माण गर्नुभएको थियो।
नमस्कार, म चन्द्र बुढाथोकी दाङबाट चितवन केही कामले आएको थिएँ। आज अचानक यहाँ आउनु पर्दाखेरि तपाईँहरूको यो मुभी हेर्दाखेरि एउटा चेतनामूलक रहेछ, समाजमा हेर्न मिल्ने खालको होइन। अनि एउटा महिलालाई चाहिँ महिलाले मात्रै आरोप नलगाउने होइन, अब हाम्रो के भन्छ नेपाली समाजमा ऊ छैन के अरे बोक्सी छैन भन्ने एउटा चेतना लिएर एउटा मुभी चाहिँ बनाउनु भएको रहेछ। हेर्दा धेरै खुसी लाग्यो।